सोचिरहने क्रममा यहाँसम्म आइपुगेको छु। र मेरो पृष्ठभूमि अघि उहाँले भनिरहँदाखेरि मेरो पृष्ठभूमि पनि कम्युनिस्ट पार्टीको हो, माओवादी तर्फबाटै हो। र त्यो कम्युनिस्ट राजनीति हुँदै यहाँसम्म आइपुग्दाखेरि मैले जे जति बुझेँ, मैले कम्युनिस्ट छोड्ने बेलामा पनि मैले कसमै खाएर छोडेको छु। र त्यतिखेर केसम्म भनेको छु भन्दाखेरि अब आइन्दा म जिन्दगीमा कम्युनिस्ट हुने छैन भनेर मैले कसमै खाएको व्यक्ति हो। किन भन्दाखेरि आफ्नो धर्म संस्कृतिलाई छोडिरहँदाखेरि मेरो बाबा बित्नुभयो, 69 सालको चैत्रको 26 गते बित्नु भएको थियो। उहाँ बितिरहँदाखेरि म जिल्ला सदस्य थिएँ र त्यतिखेर मैले बाबा बित्दाखेरि पनि क्रिया गरिनँ है। किन त भन्दाखेरि परिवर्तन भनेर हामी लागियो त्यति बेला, तर परिवर्तन यथार्थमा के रहेछ त भन्दाखेरि हामीलाई बिगार्ने परिपाटी रहेछ है। र भन्दाखेरि यहाँहरूले दुःख नमान्नु होला, हाम्रा नेतृत्वहरू पनि बाहुनहरू थिए है। अहिले मैले उहाँहरूलाई जातले त एउटा हिसाबले हामीले ब्राह्मण भन्ने गरिन्छ, तर उहाँहरू हामीले सोचिन्थ्यो ब्राह्मण भनेर उहाँहरूलाई पनि हामीले त्यही हिसाबले सोचिन्थ्यो, तर उहाँ वास्तवमा ब्राह्मण होइन बाहुन हुनुहुँदो रहेछ। र त्यो बाहुन भएको कारणले गर्दाखेरि उहाँले आफ्नो धर्म कर्म छोड्दै जानुभएको रहेछ र हामीलाई पनि छोडाउनको लागि उहाँहरू तयार हुनुभएको रहेछ। त्यसर्थ ब्राह्मण र बाहुन भन्ने जुन शब्द छ, हामीले यो चिजलाई हामीले छुट्याएर हामीले आफ्नो धर्म संस्कृतिलाई बचाउने अभिभारलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने पहिलो दृष्टान्त मेरो यो रहेको छ। र आगामी दिनमा अब हामीले जसरी मौलिक जराेकिलाे पार्टीलाई अगाडि बढाउने सन्दर्भमा यहाँसम्म आइपुग्यो। आज हामीले हिजोको दिनमा हामीले 40-45 जनालाई हामीले सम्पर्क गरेका थियौँ र विविध कारणले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन। उहाँहरूलाई फेरि पछि हामी फलोअप गर्ने नै छौँ र जति आउनुभयो हामी यो मेरो लागि एकदमै शिरोधार्य छ र यो चिजलाई मैले यो जुन हाम्रो जमघट छ यो उपस्थितिलाई मैले शिरोधार्य गर्दै अब म अगाडि बढ्ने प्रयास गर्नेछु र मसँगै जोडिनुभएका यो टिममा जोडिनुभएका सम्पूर्ण साथीहरूले मलाई आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ र केन्द्रीय टिमले पनि मलाई सहयोग गर्नेछ र सबैको सहयोग र अपेक्षा, सल्लाह सुझाव र ममा भएका देखिने कमी कमजोरीहरूलाई औँल्याउँदै हामी सबै अगाडि बढ्न प्रेरित हुनेछौँ भन्ने लागेको छ। र जति पनि हाम्रो जिल्लाहरू छन्, अन्य जिल्लाहरूमा पनि हामीहरू निरन्तर रूपमा हामी खटिनेछौँ र त्यसमा पनि सबै साथीहरूको त्यही किसिमको सहकार्य हुनेछ। योभन्दा अगाडि पनि हामीले सबै साथी जिल्लाका साथीहरूलाई सम्पर्क गरेका थियौँ, विविध कारणले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न सकेनौँ। अब यो वैधानिकता, यो नीतिगत र यो तथ्यपरकले अझै हामीलाई ऊर्जाशील बनाउनेछ र अबको यो ऊर्जालाई हामीले पक्कै पनि यो मौलिक जराेकिलाे पार्टीमा हामीले राख्नेछौँ र जति हामीसँग ऊर्जा छ त्यो ऊर्जालाई हामीले नेपालको राष्ट्रको हकहितको लागि हामी र नेपाली नागरिकको लागि हामीले खर्चिनेछौँ। र समग्रमा यतिखेर यति भनिरहँदाखेरि मैले आज जुन पृथ्वी जयन्ती छ, यो पृथ्वी जयन्तीको अवसरमा मैले श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई पनि म सम्झन चाहन्छु। उहाँको जुन एउटा योगदान थियो त्यो योगदानलाई आज स्मरण गर्दै र उहाँको त्यो योगदानलाई जीवित राख्ने प्रण गर्दछु र अबको यात्रामा मौलिक जराेकिलाे पार्टीलाई समग्र नागरिक समक्ष पुर्याउने प्रण गर्दै मेरा भनाइहरू यहीँ राख्दै र सम्पूर्ण साथीहरूको सहयोगको अपेक्षा राख्दै र केन्द्रीय टिमको पनि सहयोगको अपेक्षा राख्दै थप सल्लाह सुझाव सहित अगाडि बढ्ने बाचा गर्दै आजको कार्यक्रमलाई समापन गर्न भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।